रोमानियामा चाहिँ मेरो चाहिँ कम्पनीले दिएको एकोमोडेसन कस्तो छ त्यही बताउन गएको छु। यो चाहिँ मेरो बेड भयो जहाँ म सुत्छु। त्यसपछि एउटा फोटो छ, त्यसपछि यता चेयर लगेजहरू राखेको छ, यता चाहिँ सानो टुल राखेको छ जहाँ चाहिँ म मोबाइलहरू पानीहरू राखिरहेको हुन्छु। त्यसपछि यता मेन गेट छ जुनबाट यहाँ चाहिँ अर्को रुममा जान्छु साथीको रुममा। यता विन्डोज भयो, झ्याल, फ्यान छ। त्यसपछि यतातिर चाहिँ एउटा बक्स दिएको छ जसमा चाहिँ हाम्रो चाहिँ बेडसिटहरू राखिएको हुन्छ। र त्यसपछि माथि हिटर। र यसमा चाहिँ हामी चाहिँ कुनै पनि कुरा किनेका छैनौँ, सबै कम्पनीले दिएको हो। यहाँ चाहिँ तपाईँको चाहिँ दराज छ जसमा हामी चाहिँ कपडाहरू राख्छौँ। ओके, त्यसपछि वासिङ मसिन, उतातिर चाहिँ सर्फहरू राखेको छ, त्यो पनि सबै कम्पनीले किनिदिएको छ। यो भयो हाम्रो चाहिँ वासरुम जसमा चाहिँ हामी चाहिँ यहाँ चाहिँ फ्रेस हुने। ओके, त्यसपछि यो गेटबाट हामी बाहिर आउँछौँ भने सिधै यतातिर हाम्रो चाहिँ किचन छ। किचनमा हामी यहाँ चाहिँ हेर्न सक्नुहुन्छ खाना पकाउने ठाउँ दिएको छ। त्यसपछि यहाँ फ्रिजहरू राखिदिएको छ। ओके, जुन के सामानहरू छ। त्यसपछि यतातिर एउटा सानो टुल दिएछ, झ्याल दिएछ। यहाँ हामी चाहिँ खाना पकाउने हाम्रो यो किचन हो।